हाँसौला गाउँ सहरमा मितेरी गाँसौला। उड्यो मालचरा, ए उड्यो मालचरा, ए उड्यो मालचरा, आफै दुःख नगरे कसले पाल्छ र? मन रोएनी बाहिर हाँसौला, मन रोएनी बाहिर हाँसौला, गाउँ सहरमा मितेरी गाँसौला। उड्यो मालचरा, ए उड्यो मालचरा, ए उड्यो मालचरा, आफै दुःख नगरे कसले पाल्छ र? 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 आफै दुःख नगरे कसले पाल्छ र?
हजुर, मन रोइनी बाहिर हाँसौला, गाउँ सहरमा मितेरी गाँसौला, उड्यो माल्चरा, आफै दुःख नगरे कसले पाल्छ र। यति मिठो गीतको सिर्जना गर्नुहुने आदरणीय अग्रज सर्जक स्रष्टा वरिष्ठ सङ्गीतकार धुन सम्राट आदरणीय दाई बीबी अनुरागीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज उहाँकै सृजनामा रहेको गीतबाट आजको कार्यक्रम सुरुवात गरेका छौँ र जुन गीत अत्यन्तै मिठो आवाजका धनी बाल कलाकार बिराज गन्धर्वले गाउनुभएको थियो। यसै गरी हेमराज गन्धर्व, मुसी गन्धर्व र कलौटे गन्धर्व, यसै गरी हेमराज गन्धर्वको बहिनी सरस्वती गन्धर्वको आवाज रहेको गीत आज हामीले सारङ्गी संसारमा छोटो मिठो प्रस्तुत गर्ने एउटा जमर्को गऱ्यौँ। आज अरू दिनको भन्दा अलिक फरक तरिकाले आजको कार्यक्रमको सुरुवात हुँदैछ। यहाँहरूले सधैँ सारङ्गी संसारमा लोकदोहोरी सुन्नुहुन्थ्यो भने आज हामी लोकगीत विशेष, अझै भनौँ भने हेमराज गन्धर्व र बिराज गन्धर्व विशेष कार्यक्रमको आज हामीले सुरुवात गरेका छौँ र सुरुमै बिराज गन्धर्व भाइको असाध्यै सुमधुर आवाजमा रहेको यो गीत हामीले सुन्यौँ। बिराज भाइ, के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आजभोलि दिन कसरी बिताउँदै हुनुहुन्छ?
अब दाइ बिबी दाइले स्कुल क्लास भर्ना हालिदिनु भएको छ, त्यही सिकिरहेको छु। अब साँझतिर घरमा गाना सारङ्गी बजाउँदै बस्दै गरेको छु।
कहाँ सिक्दै हुनुहुन्छ?
मैले यहाँ बाग बजार, उहाँ दिल्ली बजार।
दिल्ली बजारमा सिक्दै हुनुहुन्छ।
हजुर हजुर।
जे होस् सङ्गीत सिक्दै हुनुहुन्छ होइन? अनि तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो यस्तो रेकर्डिङमा, स्टुडियोमा?
तिनवटा गीत अब फेरि आउँदैछ, चारवटा हुन्छ।
ओहो, 3-4वटा गीत गाइसक्नुभयो है। पहिलो दोस्रो कुन कुन गीत हो भनिदिनुहोस् न दर्शकलाई।
फर्स्ट जोडी पर्या धादिङ गजुरी उर्यो माल्चर।
उड्यो मालचरा। लगभग बिराज गन्धर्वले र सँगसँगै मुसी कलौटेको परिवारले गाउनुभएको यी गीतहरू सबै चर्चाको शिखरमा छन् र यो सबै गीतका सर्जक बीबी अनुरागी दाई नै हुनुहुन्छ। उहाँप्रति फेरि पनि हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। अनि बिराज भाइ, यो जोडी परिवार गाउनुभन्दा अगाडि तपाईँ कहाँ कहाँ बस्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो भन्नुहोस् न एकचोटि।
म बस्थेँ नागढुङ्गा
नागढुङ्गामा बस्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यति बेला?
बस्तिर गाउँथेँ पहिला।
ए, बसतिर गाउनुहुन्थ्यो है।
हजुर।
पहिला बसमा गाउँदा र स्टुडियोमा गाएपछि के फरक पाउनुभयो हजुरले
पहिला कसैले चिन्नुहुन्थेन, अहिले सबैले चिन्नुहुन्छ, बोलाउनुहुन्छ।
है? पहिला बसमा गाउँदाखेरि कति कमाउनुहुन्थ्यो पैसा?
500, 600, 700, 800, कहिले हुन्छ कहिले हुन्न, कहिले 500।
त्यस रमाइलो त हुन्थ्यो है।
हजुर
अनि अहिले हेमराज दाईसँगै बस्नुहुन्छ होइन?
हजुर, दाइसित बस्छु।
दाईसँग बस्दा कतिको सजिलो अप्ठ्यारो के छ?
दाइसित राम्रो छ।
यति बेला भने म केही कुरा हाम्रो हेमराज गन्धर्वसँग गर्न चाहन्छु। पक्कै पनि आज सारङ्गी संसारको एउटा वास्तविकता झल्केको अनुभूति गरेको छु मैले। आज हामीसँग तिनवटा सारङ्गी, अब दुईवटा त हामीले बजाइराखेको होइन हेमराज सर, आज तिनवटा सारङ्गी एकैचोटि रन्काउन पाइएको छ, घन्काउन पाइएको छ।
हजुर सर, हजुर,
अझै यो स्टेजभरि कुनै दिन हामी पुरै सारङ्गीले पनि भराउनेछौँ, त्यो दिन अझै आउँदैछ। र आज हेमराज सरलाई मैले पहिलोचोटि सारङ्गी संसारमा उहाँको प्रस्तुति पनि राख्दैछु र आज सँगै हामी सारङ्गी पनि बजायौँ। हेमराज सर, आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
एकदम खुसी लागिरहेको छ। एउटा सारङ्गी संसारमा आएर एउटा हाम्रो आफ्नो प्रस्तुति सुनाउन पाउँदा एकदम खुसी नै लागेको छ भन्नुपर्छ।
हजुरले कति वर्ष पहिलादेखि सारङ्गी बजाउनु भयो?
म 2052 सालदेखि सङ्गीत क्षेत्रमा लागेँ
ओहो, हजुर हजुर।
अनि इन्डियातिर पनि गइयो।
इन्डिया कुन कुन ठाउँ जानुभयो?
म उता सिमलातिर अनि दिल्लीतिर गएर बजाइयो जो सारङ्गीहरू पहिला।
हजुर हजुर।
अनि सारङ्गी बजाउँदाखेरि आफूलाई कस्तो अनुभूति गर्नुहुन्छ? तपाईँका साथीहरू सबैले बजाउँछन् कि बजाउन्नन् कि होइन?
प्रायः बजाउँदैनन् अहिले, प्रायः बजाउँदैनन्।
हजुर, बजाउनुहुन्न अहिले?
अब गाउँघरमा एक दुईजना छन्, त्यही पनि अब यस्तो बजाउन अलि खासै जान्दैनन् तिनीहरूले।
हजुर, हजुरको घर दाङ है?
मेरो घर दाङ। हजुर,
कति घर परिवार हुनुहुन्छ गन्धर्वहरू
हामीहरू दाङमा छौँ। सायद नेपालमा गन्धर्व बसोबास भनेको अलिक बढी भनेको दाङमा होला।
है? कति घर परिवार हुनुहुन्छ?
हजुर, लगभग छ 1000 घर जति छ सबै दाङ।
पक्कै पनि गन्धर्व समुदाय नेपाली लोकगीत सङ्गीतको एउटा अमूल्य सम्पत्ति हुनुहुन्छ। उहाँहरूकै गीतबाट हामी प्रभावित हुँदै, उहाँहरूकै बाजाबाट प्रभावित हुँदै आज सारङ्गी बनाउने, बजाउने र यसको प्रचार प्रसार गर्नमा हामी लागिरहेका छौँ। हेमराज सर, तपाईँले आफैले पनि गीत गाउनुहुन्छ होइन? आफै गीत सिर्जना गर्नुहुन्छ होइन?
गाउँछु।
मैले एउटा गीत सुनेको थिएँ हजुरको, च्यान्टी मोरी कि समथिङ समथिङ यस्तै के गीत थियो नि, के छ अलिकति सुनाउन सक्नुहुन्छ थोरै?
यस्तो छ, अलि ठट्यौली छ अब।
हजुर, यसो एक दुई टुक्का सुनाइदिनुहोस् न त दर्शकलाई है।
ए हुन्छ हुन्छ, भइहाल्छ।
यता गर्ছি उता गर्ছি मलाई ठिकाउ पार्छे, यता गर्ছি उता गर्ছি मलाई ठिकाउ पार्छे, अरू केटा देख्नै हुन आँखा सन्काइ हाल्छे, अरू केटा देख्नै हुन आँखा सन्काइ हाल्छे। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे। मान्छे देख्दा पातली छे पुगी ढली दशा, मान्छे देख्दा पातली छे पुगी ढली दशा, रिसाई भनी फुलाउँछे निधारका नसा, रिसाई भनी फुलाउँछे निधारका नसा। जानिन मैले बिहे गरे पहिले, जानिन मैले बिहे गरे पहिले, स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे, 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 स्वास्नी मेरी सोझी छे अर्को कोही खोजी छे।
हजुर, स्वास्नी मेरी सोझी छे अर्को पोइ खोजी छे, एकदमै रमाइलो प्रकृतिको गीत थियो। हामी अर्कोचोटि अझै लामो सुन्नेछौँ। हाम्रा सरले यस्ता ठट्यौली खालका गीतहरू धेरै गाउन जान्नु भएको छ। खासमा हेमराज सर, तपाईँ यो सारङ्गी वादनको यात्रामा कतिवटा जिल्ला जति घुम्नु भएको छ?
हजुर सर, म नेपालमा नघुमेको दुईवटा जिल्ला छ अब।
दुईवटा मात्रै?
हजुर हजुर, यो बागलुङ अनि यो मुस्ताङ भन्ने ठाउँ
कुन कुन जिल्ला हो त्यो? हजुर, ओहो, बागलुङ पुग्नु भएको छैन है?
पुगेको छैन।
तपाईँलाई अब म चाहिँ बागलुङ लान्छु है, मेरो घर बागलुङ हो नि त।
हवस् हुन्छ, मलाई घुम्न मन साह्रै रहर छ बागलुङमा।
पक्कै पनि एउटा सारङ्गीको प्रचार प्रसार र सारङ्गीको धुन सुनाउनको निम्ति यहाँले लगभग 75वटा जिल्ला घुम्नुभएछ लगभग लगभग, होइन?
अहिले त 77 भएको छ सर, 77वटा जिल्लामै पुग्यो।
हजुर। मुस्ताङ पुग्नु भएको छैन होइन?
ए दुईवटा नपुग्यो, 75 पुग्यो भनौँ, 75।
ए पक्कै पनि कस्तो लाग्यो, कुन ठाउँमा जाँदा कस्तो खालको एउटा तपाईँलाई जुन माया ममता होइन, कतापट्टिका मान्छेले धेरै माया गरेको जस्तो लाग्यो?
होइन, माया त सबैले मान्नुभयो पनि। अब राम्रो ठाउँ चाहिँ अब मलाई राराताल, अब इलाम राम्रो लाग्यो।
हजुर। ए ए ए हजुर, त्यता राम्रो लाग्यो है।
हजुर,
एक्लै घुम्नुभयो कि कोही साथीभाइसँग कसरी घुम्नुभयो?
यो सारङ्गी बचाउ अभियानमा हिँड्ने क्रममा चाहिँ पुगेको।
हजुर। कतापट्टिका मान्छेले धेरै चाहिँ बचाए जस्तो लाग्यो तपाईँलाई सारङ्गी?
अब पूर्व पश्चिमतिरै भनौँ न, जताततैले एउटा राम्रो एउटा जोगाउनु पर्छ यो बाजा होइन। सारङ्गी भनेको एउटा लोप भइसक्यो, अनि एउटा हाम्रो नेपालको लोक बाजा न ब्याट्री लाग्छ न चार्जो लाग्छ होइन, यति मिठो धुन बज्छ होइन, लोप हुनु हुँदैन भन्ने खालको अब जे होस् भन्ने कुराहरू चाहिँ भन्नुभयो।
हजुर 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 हजुर। पक्कै पनि हेमराज गन्धर्व, मलाई अलिअलि थाहा थियो यहाँ चाहिँ एउटा सारङ्गी संरक्षणको अभियानमा हुनुहुन्छ भन्ने कुरा, र लगभग नेपालका 77 जिल्लामध्ये 75 जिल्ला घुमिसक्नु भएको छ र हामी समयले साथ दियो भने ती दुईटा जिल्ला पक्कै पनि बाँकी राख्ने छैनौँ, होइन? दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ आज यसरी सारङ्गी संसारको स्टेजबाट?
सारङ्गीलाई माया गरिदिनुहोस्। अनि हाम्रो भाइको एल्बम, अब मेरो एल्बम जोरी परेवा 2, जोरी परेवा धादिङ गजुरी 2 पनि आउँदैछ होइन, यसलाई माया गरिदिनु होला भन्न चाहन्छु म।
हजुर, पक्कै पनि कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि छौँ र विशेष गरी आज दुई भाइलाई यहाँ राख्दै गर्दा मैले उहाँको बाबा आमालाई सम्झनै पर्छ, जसले उहाँहरूलाई जन्म दिनुभयो र आफै पनि एउटा अत्यन्तै राम्रो कलाकार हुनुहुन्छ। उहाँहरूले धेरै दर्शकले अनुमान गरिसक्नु भएको छ आज बिराज गन्धर्व हाम्रो आडमा हुँदै गर्दाखेरि पक्कै पनि हेमराज गन्धर्वसँगै हुँदै गर्दा उहाँको बाबा मम्मी को हो भन्ने कुरा धेरैलाई थाहा पनि भइसक्यो होला। यदि यहाँहरूलाई थाहा छैन भने उहाँको बाबा आमा कलौटी गन्धर्व र मुसी गन्धर्व, उहाँप्रति हाम्रो एकदमै सम्मान छ, उहाँहरूलाई मिठो सम्झना छ। हामीले योभन्दा अगाडि उहाँहरूको प्रस्तुति पनि राखेका थियौँ र समयले साथ दिएमा फेरि एकचोटि सपरिवारलाई हेमराज सरको हाम्रो बिराज भाइको परिवार सबैलाई सारङ्गी संसारमा फेरि प्रस्तुत गराउने एउटा रहर छ, चाहना छ, त्यो हाम्रो चाहना फेरि छिट्टै पुरा हुनेछ। पक्कै पनि आज हेमराजजीको यो असाध्यै रमाइलो गीत सुन्न पाइयो। यसै गरी हाम्रो बिराज गन्धर्वको त कुरै नगरौँ, योभन्दा अगाडि पनि रियाजसँग जोरदार नाच थियो, त्यस्तै दोहोरी पनि थियो, ऱ्याप पनि थियो, एकदम रमाइलो भएको थियो। र आज फेरि पनि हामी बिराज भाइ अब एउटा गीत अझै सुन्नुपर्छ होला है, कुन गीत सुनाउनुहुन्छ? धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, यो गीतका सर्जक पनि आदरणीय बीबी अनुरागी दाई नै हुनुहुन्छ। उहाँप्रति सम्मान छ, जसले मुसे कलौटीको परिवारको लागि अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ र बिराज भाइको लागि त अझै एउटा जीवन नै दिनुभएको छ भन्दा पनि फरक नपर्ला। उहाँले एउटा सङ्गीत क्लास को व्यवस्था गरिदिनु भएको छ भने बिराज भाइ र हेमराजको लागि कोठा व्यवस्थापनदेखि लिएर धेरै कुरामा सपोर्ट गर्नुभएको छ। दाईप्रति उच्च सम्मान छ। र यति बेला भने पुनः बिराज भाइको आवाजमा धादिङ गजुरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोस्।
हे पुरा भयो
काठमाडौँको बिचैमा टुडी खेल रङ्ग रस गरौँला बाँचुन्जेल। असाध्यै मिठो गीत आज फेरि बिराज गन्धर्व भाइको आवाजमा सुन्न पाउँदा एकदमै आनन्द लाग्यो। पक्कै पनि यी सबै गीतहरू बिबी अनुरागी युटुब च्यानलमा रहेका छन्। उड्यो माल्चा र धादिङ गजुरी, यसै गरी जोडी परिवार, सबै गीत हाम्रो बिराज गन्धर्व भाइको विशेष प्रस्तुति पनि हुन् र यसमा सबैजना उहाँहरूको परिवारको आवाज रहेको छ। दर्शक महानुभावहरू, आज असाध्यै रमाइलो लाग्यो हेमराज गन्धर्वका केही कुराकानी, उहाँको गीत सँगै बिराज गन्धर्वको गीतसँगै आज हामीले रमाइलो गऱ्यौँ। बिराज भाइ, आज सारङ्गी संसारमा आउँदा कस्तो लाग्यो तपाईँलाई?
पहिला बामासित पनि आएको थिएँ, पहिला रमाइलो लाग्थ्यो।
अह
अहिले झन् अब धादिङ गजुरीमा बाँच्नु बजाउने करण दाइ, यसो अब धादिङ गजुरी तपाईँ सारङ्गी बजाउने तपाईँ।
अह अह तपाईँले पनि त बजाउनु भएको छ नि होइन?
हजुर।
अनि के भन्नुहुन्छ दर्शकलाई, आज तपाईँलाई हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब मेरो गीत पनि अरू आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला।
अह कुन कुन गीत आउँदैछ भन्नु न एकचोटि।
तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु छिया।
अह पक्कै पनि दर्शक महानुभावहरू, तातो तातो चिया, उता तिमी हाँसेको यता मुटु छिया, यो गीत भने आज हामी गाउँदैनौँ। यो गीत बजारमा आउन बाँकी छ होइन, बजारमा आइसकेपछि हामी प्रस्तुत गर्नेछौँ। र यतिन्जेलसम्म हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको बसाइ, आजको यो हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामी एउटा सारङ्गीको प्रचार प्रसार गर्ने एउटा अभियान पनि हो। सारङ्गी संसारहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ र आज विशेष गरी बिराज गन्धर्व र हेमराज गन्धर्वको आवाजमा र उहाँहरूको सारङ्गीमा हामी आजको कार्यक्रम गुन्जाउन पायौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र धेरैभन्दा धेरै धन्यवाद हाम्रो बिराज भाइ, यसै गरी हेमराजजी हामीसँगै सहकार्य गरिरहेका पनि छौँ र आज हामीसँग रहनुभएका तमाम पाहुनाहरू हुनुहुन्छ। यता हाम्रो रिजन सुनार भाइ हुनुहुन्छ, यसै गरी सिद्धार्थ आले, ताराकान्त विश्वकर्मा, यता खुम ओली हुनुहुन्छ, सँगै अनुज अधिकारी, हेमा थापा, सँगै धना विश्वकर्मा, जेनी लामा, सिमरन थापा, पवित्रा भुजेल, यसै गरी मेरो छोरा अङ्कित विश्वकर्मा र यता हार्मोनियममा दिपेन्द्र सिटौला, बाँसुरीमा करण परियार, मादलमा ईश्वरी प्रसाद भूषाल, सुनिल बरदेवा, ढोलकमा दीपक समीप, सँगै अक्टोप्याडमा प्रितम थापा। हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।